हजरिया समाज सेवाले मलाई विश्वास छ गर्न सक्छ धेरै चिज। हिरो बन्नुको अर्को कुनै कारण छैन, थाहा छँदैछ होला। सात तलाबाट के जम्प गरेको थिएँ, दुई चारवटा 10 रुपियाँले 10जना साथीलाई खाना खुवाउने हाम्रो बाध्यता छ र खुवाउन सक्नु हाम्रो च्यालेन्ज हो कि, र खुवाउन सक्नु ट्यालेन्ट हो। यदि स्वयं भगवान छन्, भगवानबाट हामी निर्मित यदि सोच्छौँ भने त्यो आमालाई हामीले किन बिर्स्यौँ जसको पेटमा हामी बनेकै हो।
रम्दैछ दुनियाँ खुसीमा जम्दैछ, रम्दैछ दुनियाँ खुसीमा जम्दैछ, थाहा छैन म कुन संसारमा छु। कालो रात बितेपछि बिहान हुने कुराहरू कता गए आज तिम्रा आकाश छुने कुराहरू। कालो रात बितेपछि बिहान हुने कुराहरू कता गए आज तिम्रा आकाश छुने कुराहरू। आलो रगत बगेपछि थाहा छैन कता गयो सपनाको महलमा जीवन जिउने कुराहरू कता। नहिँड्न सक्छु न सुस्ताउन, नहिँड्न सक्छु न सुस्ताउन, के गर्नु खुकुरीको धारमा छु।
नेपाली गजलको क्षेत्रमा नेपाली गजललाई सम्पूर्ण नेपाली माझ काव्यिक हिसाबले चिनाउने एउटा अभियन्ताको रूपमा म सुरेश वाग्लेजीलाई चिन्छु र हाम्रो सहकार्यमा उहाँकै गजल मैले सङ्गीत गरेर रेडियो नेपालमा आधुनिक गीत कम्पिटिसनमा गाउँदाखेरि म स्वरतर्फ प्रथम पनि भएको थिएँ 59 सालमा। र उहाँले गजल गृह नामक संस्था खोलेर त्यसलाई एउटा लिडरसिप दिएर नेपाली गजल र गीतमा के फरक छ, गजल भनेको के हो, गीत भनेको के हो, गीत किन गजल बन्दैन, गजल किन गीत बन्दैन, हामीले सुनिराखेको कुन गीत हो कुन गजल हो भन्ने कुराको एउटा फर्मुला छ गजलको पनि। जस्तो हामी अल्जेब्रा पढ्दाखेरि ए प्लस बीको होल स्क्वायर बराबर A square plus 2ab plus B square भने जस्तै गजल तपाईँले आफ्नो कुनै पनि भावना तपाईँ लेख्नुहुन्छ भनेदेखि त्यसलाई गजलको सूत्रमा सम्बद्ध गरेर लेख्नुभयो भने मात्रै तपाईँको त्यो गजल हुन्छ। हाम्रोमा चाहिँ के छ भने बेलुका सुत्ने बेलामा सुन्ने गजल अनि दिउँसो उठ्ने बेलामा सुन्ने गीत, यो खालको चेतनाको कमी हामीमा अझै पनि छ। तर सुरेश वाग्लेजीले हामी लगायत हामी जस्ता धेरै नेपालका गायक, कलाकार, सङ्गीतकार, मिडिया पर्सन जसले गीतलाई गजल भनेर मिडियामा प्रसारण गर्ने खालको अवस्थाहरू थियो, त्यो अवस्थालाई चाहिँ गजल भनेको यो हो, गीत भनेको यो हो भन्ने त्यो अवेरनेसको अभियानलाई गजल गृह नामक संस्था मार्फत पलास पत्रिका निकाल्दै त्यसलाई अवेरनेस गराउने काममा पनि अगाडि बढाउनु भएको थियो।
म त्यतिखेर नै मलाई हिरो बनाइदिया हो। हिरो बन्नुको अर्को कुनै कारण छैन, थाहा छँदैछ होला। सात तलाबाट के जम्प गरेको थिएँ, दुई चारवटा जीवनको अप्ठ्यारो पार्टलाई मात्रै जीवनभरि गाइरहेको छौँ कि। म गरिब थिएँ, मेरो फ्यामिली गरिब थियो, मेरो बुवा गरिब हुनुहुन्थ्यो, म किसान थिएँ। हामीलाई अगाडि बढ्नलाई यस्तो कुनै पनि चिजले रोक्दो रहेछ। सबभन्दा मुख्य कुरा, र म यसलाई अपर्च्युनिटी भन्छु, गरिबी हाम्रो अपर्च्युनिटी हो। सोचु न, 10 रुपियाँले 10जना साथीलाई खाना खुवाउने हाम्रो बाध्यता छ र खुवाउन सक्नु हाम्रो च्यालेन्ज हो कि, र खुवाउन सक्नु ट्यालेन्ट हो। जीवनमा अप्ठ्यारोको बावजुद लडेर त्यहाँ पुग्दाखेरिको मजा नै भिन्दै छ, सजिलैसँग जाँदाखेरिको केही पनि नै मजा छैन। त्यसैले हामीले गर्व गरेर भन्न सक्छौँ, हो हिजो भैँसी चराउने गयो भने आज BMW पनि चढ्न सक्ने क्षमता राखिन्छ। जीवनको यात्रा त्यो ग्याप, त्यो डिस्टेन्स, त्यो फरकलाई चाहिँ मैले भन्न खोजेको हुँ। र त्यो ठाउँबाट जति पनि कलाकार मसँग भेट भए पनि नभए पनि, जब कलाको कुनै पनि चिज उठ्छ भने म जहिले पनि हृदयदेखि नै सपोर्ट गर्छु र म आफै पनि गर्व गर्छु र म खुसी पनि हुन्छु। सफलताले अलिकति नसा लाग्छ पनि। जीवनमा कहिले पनि हिरो बन्ने सोच्दै नसोचेको, म मेरो क्लासमेटहरू पनि छन्, सबैलाई थाहा होला, म सबभन्दा साई नेचरको मान्छे हो र सरस्वती पूजाको नाचमा कहिले पनि भाग लिनँ र आज पनि नाच्नु पऱ्यो भने मलाई त्यतिकै अप्ठ्यारो लाग्छ, त्यही पनि बहाना बनाइदिन्छु। मैले नाच्ने ठाउँ जहिले पनि टेढो भइरहेछ कि मेरो भाग्यमै टेढो पर्छ भनेर। सबभन्दा नसालु चिज भनेको चाहिँ सफलता नै हो। बाँकी यो रक्सी गाँजा चुरोटको नसा त केही पनि छैन, निम्बु निचोऱ्यो भने सट्टै निक्लिन्छ। तर सफलताको नसामा परिसकेको व्यक्ति जतिसुकै निम्बु निचोरेर ब्रस गरे पनि केही फरक पर्दैन, त्यो इन्टरनलबाट सुरु हुन्छ र त्यो सबैमा नै हुन्छ। ममा पनि केही टाइम भएको थियो, म पनि सुरु सुरुमा बडा अक्डेर हिँडेँ नि, मेरो घाँटीको हड्डी नै पनि त्यति सजिलैसँग फ्लेक्सिबल हुँदैन थियो कि, त्यो नसा थियो। अब उठाइदिए निखिल उप्रेतीलाई भयङ्कर सबले चिन्न थाले, तर त्यसको रिजल्ट के भयो?
कि 6 महिना पछाडि मेरो ब्याक प्रब्लम भयो, सधैँ अक्डेर हिँडेपछि त ब्याकै दुख्छ नि त, होइन? यो चिजहरूको रिजल्ट आफ्नै तरिकाले देखाउँछ। हामीहरूले कलालाई यसरी लिने हो, कलाकारिता एकदम कोमल हृदयबाट सुरु हुन्छ। त्यो हृदयलाई स्ट्रङ नगर्नु, त्यसलाई कडा नबनाउनु, नरम हुने चिजलाई सधैँ नरम नै बाँच्नुपर्छ। हजरिया समाज सेवाले मलाई विश्वास छ गर्न सक्छ धेरै चिज। हाम्रो हजरियाको युवाहरूको बारेमा म धेरै ठाउँमा मैले कुरा पनि गरेको हुन्छु, त्यहाँको युवाहरूमा छ, त्यो पहिलेदेखि नै देखिन्थ्यो हामी हजरिया स्कुलमा पढ्दाखेरि पनि, र त्यो अगाडिसम्म भइरहोस्। हामीले गर्न सक्ने चिजहरू छ, जस्तै अहिले वुमनको लागि जुन प्रब्लमको कुराहरू उठाइयो, यो बारेमा पनि म भन्न चाहन्छु। हाम्रो सोसाइटी भने कस्तो खालको सोसाइटी हो भने, जो आमाको पेटमा 9 महिना हामी बसेको सबैलाई थाहा छ। जुन आमाको पेटमा 9 महिना बस्यौँ र 9 महिना पछाडि बाहिर निक्लिँदाखेरिको आमाको पीडा पनि थाहा छ, आफूलाई नभोगे पनि फिल नभए पनि आमाबाट थाहा छ। बाहिर निक्लेर पनि त्यो आमाले कति जीवनमा सेक्रिफाइस गर्नु पर्यो र उसको शरीर जीर्ण हुँदै गयो, यो सबै चिज हामीलाई थाहा हुँदा हुँदै पनि हामी मन्दिरमा मातालाई गएर माते भनेर ढोक्छौँ। त्यो कहीँ न कहीँ हाम्रो आमालाई चाहिँ होच्याएको जस्तो अनुभव मलाई हुन्छ। यदि स्वयं भगवान छन्, भगवानबाट हामी निर्मित यदि सोच्छौँ भने त्यो आमालाई हामीले किन बिर्स्यौँ जसको पेटमा हामी बनेकै हो। हजरिया समाजलाई के भन्न चाहन्छु भने निखिल पनि सँगै छ र म जहिले पनि सेवा र त्यो चिजको लागि, र विशेष गरी मैले खास काउन्सिलिङको हामीहरूले सुरु गरिरहेछौँ, त्यो दान हो जबकि हामी बुझाउन चाहन्छौँ। हजरिया समाजले गरेको कुनै पनि चिजमा मलाई कल होस्, टाइम भयो भने टाइम छ भन्छु, छैन भने म व्यस्त छु भन्छु, तर म यसमा जोड्छु र अझ राम्रो तरिकाले जोड्छु र सोचेको भन्दा म राम्रो तरिकाले जोड्छु। मैले प्रण गरिराख्न जरुरी छैन, मलाई फिल नै छ, मेरो उद्देश्य नै हो त्यो ठाउँहरूमा धेरै चिजको खाँचो छ र त्यसलाई सङ्गठित गरौँ। र अर्को कुरा, सहयोगको उसमा कन्टिन्यू जानलाई मलाई के लाग्छ भने एउटा मेम्बर जस्तो बनाएर एभ्री मन्थ यति नभए पनि हरेक महिनाको हुन्छ नि 100 रुपियाँ हजरिया समाजको बक्समा आफ्नै घरमा राख्ने हो भने त्यसले ठुलो कार्यक्रमहरूको लागि सञ्चालन हुन्छ। व्यक्तिगत रूपमा कसैलाई ठुलो भार पनि पर्दैन र भनेर हिँडिराख्नु पनि जरुरी हुँदैन।
बहिनीहरू मार्फत चाहिँ माझ आफ्नो रचना सुनाउन आउँदैछु आज। एकदमै खुसी लागेको छ र म पहिलादेखि नै अब यो गाउँको गतिविधि हैन, हजरिया सेवा समाजको गतिविधिसँग म पहिलादेखि नजिक छु। जहिले पनि आफू जहाँ रहे पनि आफ्नो गाउँको लागि केही गर्नुपर्छ भन्ने नै लाग्छ। शिव परियारको पनि एउटा नयाँ भिडियो आएको छ यो एल्बममा समेटिएको। रम्दैछ दुनियाँ खुसीमा जम्दैछ, रम्दैछ दुनियाँ खुसीमा जम्दैछ, थाहा छैन म कुन संसारमा छु। न हिँड्न सक्छु न सुस्ताउन, न हिँड्न सक्छु न सुस्ताउन, के गर्नु खुकुरीको धारमा छु, यस्तै छ जिन्दगी हतारमा छु। धेरै भो दोबाटो ढुकेर बसेको, धेरै भो दोबाटो ढुकेर बसेको, यता जाउँ कि उता विचारमा छु, यस्तै छ जिन्दगी हतारमा छु। खेलको नतिजा आउला नआउला, खेलको नतिजा आउला नआउला, जितेर पनि हारमा छु, यस्तै छ जिन्दगी हतारमा छु। काँडाहरू त सजिलै पन्छाए, काँडाहरू त सजिलै पन्छाए, फुलको कोमल मारमा छु, जितेर पनि हारमा छु, यस्तै छ जिन्दगी हतारमा छु। अन्तिम शेर, भनिदे दुनियाँ मेरो बारेमा, मलाई थाहा छैन, भनिदे दुनियाँ मेरो बारेमा, थाहा छैन कस्तो आकारमा छु, यस्तै छ जिन्दगी हतारमा छु। धन्यवाद। कालो रात बितेपछि बिहान हुने कुराहरू, कता गए आज तिम्रा आकाश छुने कुराहरू। कालो रात बितेपछि बिहान हुने कुराहरू, कता गए आज तिम्रा आकाश छुने कुराहरू। आलो रगत बगेपछि थाहा छैन कता गयो, सपनाको महलमा जीवन जिउने कुराहरू, कता गए आज तिम्रा आकाश छुने कुराहरू। तिमी दुख्यौ एकातिर मेरो दुखाइ अर्कोतिर, तिमी दुख्यौ एकातिर मेरो दुखाइ अर्कोतिर, आँसु झार्दै मनभरिको पीर धुने कुराहरू, कता गए आज तिम्रा आकाश छुने कुराहरू। हाँसी हाँसी गरेका ती बाचा कसम रोएका छन्, हाँसी हाँसी गरेका ती बाचा कसम रोएका छन्, बदलिएछन् सँगै बसी आँसु पिउने कुराहरू, कता गए आज तिम्रा आकाश छुने कुराहरू। कता खोजौँ कता पाऊँ खोसिएको वर्तमान, धेरै अगाडि लेखेको गजल। कता खोजौँ कता पाऊँ खोसिएको वर्तमान, आजभोलि चल्न थाले फेरि रुने कुराहरू, कता गए आज तिम्रा आकाश छुने कुराहरू, कालो रात बितेपछि बिहान।